समर्थक हो। किन समर्थक हो भन्नु छ भने देशको हामीलाई के चाहियो? हामीलाई परिवर्तन चाहिएको, तिनवटा भूतबाट निकास चाहिएको, निकास गर्छु भनेर आएको छ रास्वपा।
गर्नु होला तरुण दलको नेपाली काङ्ग्रेसको साथी, यो पटक घन्टी।
दर्शकवृन्द नमस्कार। अहिले हामी चतरा सोह्रअड्डीमा छौँ र आज चाहिँ घन्टी अर्थात् स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीको आज चाहिँ यहाँ र्याली भइरहेको छ चतराको सोह्रअड्डी भन्ने ठाउँमा। ल, देशले चाहेको निकास, आश्वासन होइन विकास भनेर नारा सहित।
स्वतन्त्र नागरिक भएर बाँच्न चाहन्छु, त्यही हो मेरो परिचय। स्वतन्त्र नागरिक, सामान्य गरी खाने नागरिक हो। अमन निरोला हो मेरो नाम।
यो किन आयोजना गर्नुभएको छ?
यो आयोजना किन गर्यो भने म पनि चुप लागेर मोबाइल चलाएर बस्ने, घरमा बसेर आफै आफ्नो परिश्रम गरेर खाने मान्छे। तर हामीलाई गरी खाने बाटो यिनीहरूले के गरे, गरी खाने बाटो राख्दैनन् तिनवटा भूतहरूले। तिनवटा भूतहरूलाई फाल्नको लागि राष्ट्रको आवश्यक, राष्ट्रको पुकार सुनिरहेको, राष्ट्रको पुकार मन पोल्छ, भतभती पोल्छ देख्दाखेरि बेथिति कहिलेसम्म मलाई विदेश जानको लागि भौतारिनु पर्ने, कहिलेसम्म भौतारिने? मेरो आक्रोश हो। म घन्टीको समर्थक हो। किन समर्थक हो भन्नु छ भने देशको आशा भएको छ घन्टी। किन नयाँमा किन घन्टी भन्दाखेरि देशको आशा भएको छ, हामीले आशा राखेको छौँ। हामी आफ्नो लगानीमा यो कार्यक्रम आयोजना आफ्नो लगानीमा पैसा उठाएर आफू आफू यहाँ झन्डा गाडी गाडी हिँडेको छौँ।
भनेपछि यसमा पार्टीको कुनै पनि योगदान छैन, तपाईँहरूले स्वतःस्फूर्त गर्नुभएको।
पार्टीको जिरो योगदान, जिरो योगदान, पैसा उठाएको एक एकजना विदेशमा मेरो साथीभाइलाई मैले ग्रुप बनाएर 5जनाबाट सुरु गरेको ग्रुप 200जना, 250 मेम्बर भएको छ अहिले एक महिनामा। मैले 5जनाबाट सुरु गरेको ग्रुप। यस्तो खुसी छु म, किनभने परिवर्तन चाहिएको। हामीलाई के चाहियो? हामीलाई परिवर्तन चाहिएको, तिनवटा भूतबाट निकास चाहिएको, निकास गर्छु भनेर आएको छ रास्वपा। हामी खुट्टादेखिको बल निकालेर उठाउँछौँ। यदि भोलि गएर चेतावनी भयो रास्वपालाई, भोलि गएर हाम्रो पहिलेको पार्टी जस्तो कुर्सीको खेलमा रुमाल्यो भने जसरी बोकेका छौँ त्यसरी लगेर कोसीमा हालिदिन्छौँ। गर्छु भने त गर्नुपर्छ, गर्नै पर्छ।
भनेपछि यो पल्ट तपाईँहरूले मौका रासपालाई दिनुभयो, तर 5 वर्षसम्म राम्रो काम गरेन भने पक्कै तपाईँहरूले फाल्ने।
राष्ट्रपालाई दिन्छौँ, फालिदिन्छौँ। यहीँबाट म घोषणा गर्छु, फालिदिन्छौँ। चेतावनी भयो, गर्नुपर्छ। आशा तिमीहरू अन्तिम आशा भएर आएको छौ, गरेनौ भने अर्को पालि अर्कोलाई उठाउँछौ। यसरी यसरी पैसा बिना पैसा उठाएर हामी उठाउँछौँ।
रासपाले गर्छ भन्ने कुरामा कतिको आशावादी विश्वस्त हुनुहुन्छ तपाईँहरू?
म 100% छु। किन पढे लेखेका मान्छे छन्, गर्छु, एउटा भिजन भएको मान्छे छन्। मलाई अरूभन्दा नि म सोनी मगरको ठुलो फ्यान हो। म जो गर्ने मान्छे हो, त्यो बौद्धिक मान्छे हो, त्यस्तो मान्छेले पाउनुपर्छ। किनभने गर्छु भन्ने, जसले गर्छु भनेको छ त्यसलाई मौका दिनुपर्छ। कसैको बाउको राष्ट्र होइन यो, सबै जनताको, हामी सबै जनताको, कसैको बाउको विरोध होइन। तिनजनाको तिनवटाको साम्राज्य छ, जुन साम्राज्य ढल्नुपर्छ, नयाँले मौका पाउनुपर्छ। गर्छु भन्ने जोस जाँगर भएकोलाई मौका दिनुपर्छ।
पुरानो पार्टीप्रति किन यति धेरै आक्रोश तपाईँको?
ल, कस्तो खालको प्रश्न हो यो? कस्तो खालको प्रश्न थाहा छैन तपाईँलाई? के तपाईँले सोधिराख्नुपर्छ मलाई। तिनवटा भूत पार्टी होइन, तिनवटा भूत।
हजुर
तिनवटा भूतले के अरे कुशासन, भ्रष्टाचार, गल्ली गल्लीमा भ्रष्टाचार।
हजुर हजुर।
ए हाम्रो गाउँमा कति समस्या छन्, सुन्दैनन्। अनि युवाहरूलाई के चुनावको बेलामा एजेन्डा ल्याएर टाउको बिगाउँछन्, चाहिने गाउँमा पस्छन्, के कतिखेर पस्छन् भने भोट माग्ने बेला पस्छन् होइन। अनि हामी उनीहरूको भोटर मध्ये भोट ब्याङ्क, भोटर पनि भोट ब्याङ्क। अनि जनता हामीलाई किरा नसम्झिने, जब नेतृत्वमा जान्छन् हामीलाई किरा, हामीलाई किरा, हामीले पुँजीवादी मन पराएर पुँजीवादीलाई भोट दिन्छ, त्यसले गएर कम्युनिस्टमा गएर सरकार बनाउँछ भने त्यसको विरोध गर्नु पर्दैन हामीले। कसले गर्छ विरोध? हामीले पुँजीवादी मन परेर पुँजीवादीलाई भोट दिन्छौँ, त्यसले गएर कम्युनिस्टसँग मिलेर शासन गर्छ। जनतालाई के सम्झेको? हामी किरा हो, गणेला हो, हामी गणेला, हामी बुझ्दैनौँ। मेरो आमा बाउ काङ्ग्रेस एमाले भएर मैले दुःख पाएँ, म कुनै पार्टी पक्रेर हिँडेर मेरो छोराछोरीलाई दुःख दिन्न। स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिक भएर बस्न पाउनुपर्छ। योपालि घन्टी आशाको केन्द्र भएको कारणले बोकेर हिँडेका छौँ, यहीँ बोकेर हिँडेका छौँ।
कति दिन भयो, कति भइसक्यो नसुतेको, यहाँ बोकेर चाहिँ जिताउँछौँ, सकेसम्म हामी जिताउँछौँ, जिताउने कोसिस हो होइन, जिताउनुपर्छ र गर्नुपर्छ, गरेन भने फालिन्छ।
सम्पूर्ण युवा साथीहरूलाई, नेपाली जनलाई तपाईँको अन्तिममा म्यासेज के जान्छ?
फाल्ने। म के भन्न चाहन्छु भने सकारात्मक सोच लिएर सबैभन्दा सुरुमा चाहिँ के सोच्नुपर्छ भने राष्ट्रप्रेम, राष्ट्रभावभन्दा ठुलो केही छैन। पार्टी हुँदैन, कुनै पार्टी हुँदैन, न रास्वपा छ, न काङ्ग्रेस छ, न एमाले छ, न राष्ट्रभक्ति हुनु पर्यो, राष्ट्रप्रेम हुनु पर्यो, राष्ट्रको पुकार सुन्नु पर्यो। राष्ट्र चिच्याउँदैछ है, राष्ट्र चिच्याउँदैछ युवाहरू, राष्ट्र चिच्याउँदैछ, राष्ट्रको पुकार सुन्न अहिले हो जाग्ने बेला। अहिले जागेन भने नेपाल कहिले बन्दैन। यो पालि हामीले फाल्न तिनवटाको साम्राज्य, बिचौलियाको साम्राज्यलाई फाल्न सकेन भने सोच नेपाल विदेश गएको पनि नफर्क, उतै बस। यो पालि फाल्न सकेन कोही फर्केर आउनु पर्दैन, तिमीहरू कोही फर्केर आउनु पर्दैन, उतै बस्नु। हामीले योपालि तिनवटा भूतहरूको साम्राज्य, बिचौलियाको साम्राज्य यसरी जालो फैलिएको छ, त्यसलाई हामीले ध्वस्त पार्ने हो। जिरोबाट उठ्नुपर्छ। रातारात विकास हुँदैन है, घन्टीले गरेर रातारात विकास हुँदैन, तर विकासको पहिलो खुडी यही हो, परिवर्तन। विकासको पहिलो खुड्किला हो यो परिवर्तन। यसको पक्षमा हामी युवा, म जस्तै म पनि घरमा बसेर आनन्दले मोबाइल चलाएर बस्ने हो, किन हिँड्दैछु यहाँ अहोरात्र खटेर? पार्टीको सदस्य होइन म, केही होइन, स्वार्थ छैन, तर परिवर्तन चाहिएको छ, माग हो। सबैजना आवाज उठाऊ, जाग युवाहरू जाग, तिमी हामी एउटै हो, जाग्नुपर्छ। आगो छ बलेको, आगो देखाउनुको लागि हो यो कार्यक्रम पनि। आगो छ, सबैलाई परिवर्तन छन्, मान्छे परिवर्तनशील छन्, तर खुलेर आउनु सकेको छन्, खुलुन्। हामी राष्ट्रियता बोकेर भएको मान्छे खुम्चिएर बस्नु पर्दैन। जाग न, आऊ, नडराउ। राष्ट्रियताभन्दा ठुलो पार्टी छैन, जाग। म जागेँ, म सुतेको थिएँ 30 वर्षसम्म, अहिले म जागेर आएको छु, तिमीहरू पनि जाग, यो भन्न चाहन्छु। धन्यवाद।
नाम भनिदिनुहोस् न।
तपाईँको समयको लागि धन्यवाद।
मेरो नाम चाहिँ अमन निरौला।
भयो, ल कहाँ खिची पठायो, मागिदिउँ।
त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। जय परिवर्तनशील युवा, जसले गर्दा आज यो कार्यक्रम सफल भएको छ। र यो कार्यक्रमको सबभन्दा सुरुमा आवाज उठाउनुहुने सबै हामी युवाहरूलाई समेट्नुहुने अमन निरौलाज्यूलाई पनि धेरै धेरै धन्यवाद। हामी उहाँको आवाजलाई, उहाँको हौसलालाई एकदम तालीले स्वागत गर्नै पर्छ। र यो कार्यक्रम कस्तो थियो भन्दाखेरि अबसम्म हिँडिराख्दाखेरि हामी क्लियर भयौँ, हाम्रो एजेन्डा, हाम्रो सोच, हाम्रो विचार भनेको देशले निकास पाओस् भन्ने हो। आज हाम्रो साथ यो झन्डामा हो, तर सधैँ यो साथ झन्डामा हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। हाम्रो बस युवाको आवाज हो। युवाको आवाजलाई बुलन्द पार्नको लागि यो देश घन्टीमय भइरहेको अवस्थामा हामीले पनि घन्टीलाई साथ दिएको हो। र कार्यक्रमको प्रकृति कस्तो थियो भन्दाखेरि बेलुकाको हाम्रो छलफल जुन भयो त्यो भएभन्दा एकदमै भव्य भयो। यसको समीक्षा त सबै हामी बसेर तपाईँ हामी सबै भएर गर्ने नै छ। र मभन्दा पछि आउनुहुने जति पनि हाम्रो अग्रज दाजु हुनुहुन्छ उहाँले अझ बढी यो कार्यक्रमलाई प्रोत्साहन र लास्टमा म प्रभावित भएको, म जस्तै युवा प्रभावित भएको, यो घन्टीलाई समर्थन हामीले गरेको भनेको एउटा मान्छेको आवाजले हो, मिस्टर बालेन शाहको आवाजले हो। Balen Shah, we love you. तपाईँलाई पूर्ण समर्थन छ, तपाईँको सम्पूर्ण उम्मेदवारलाई हाम्रो यसपालिको चुनावमा पूर्ण समर्थन छ भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। र अन्त्यमा म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीहरू खुसीले बाँचेको हेर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
हाम्रा साथी सुभाष खत्रीले म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर जानुभयो। साँच्चै नै हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ। हामीले नहेरे कसले हेर्ने, हामीले नगरे कसले गर्ने? हामी विगत 49 सालदेखिको चुनाव हेरिरहेका छौँ। ठुलो साथीहरू आउनुहुन्छ, काकाहरू आउनुहुन्छ, बाबाहरू आउनुहुन्छ, हजुरबुवाहरू आउनुहुन्छ, तर युवाको आवाज कसैले बोलेन, देशको आवाज कसैले बोलेन।
सन्च बाहिर निकाल्दै हुन्, सन्च बाहिर निकालेको हुन् कि सन्च क्या।
त्यो देशको आवाज बोल्नुको लागि यो पटक घन्टीमा भोट हालौँ भनेर यहाँ जम्मा हुनुभएका साथीहरूलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। मैले फेरि एकपल्ट भन्न चाहेँ, पार्टी परिवर्तन भन्दा पनि मत परिवर्तन आजको मुख्य आवश्यकता रहेको पाएका छौँ। र अबको मन्तव्यको क्रममा हाम्रा साथी जिनत राईलाई मैले यहाँ बोलाएँ। जिनत राई सर।
धन्यवाद। नमस्ते, जय घन्टी। अहिलेको यो स्पिच गर्दाखेरि पनि मनमा लागेको दुईटा कुराहरू भन्न मन लाग्यो। मैले आजको यो तेह्रटीबाट यहाँ आउँदै गरेको यात्रालाई महात्मा गान्धीले 2030 सन् 2030मा जब ब्रिटिस सरकार नुनमा ट्याक्स बढाएको थियो, त्यतिखेर उनले 390 किलोमिटर 25 दिन लगातार अहमदाबादबाट लगेर नुन आफैले बनाउने एउटा जुन यात्रा गर्नुभएको थियो। कल्पना गर्छु 25 दिनसम्म लगातार हिँड्दाखेरि ती खुट्टाका पाप्राहरू कति उठ्थ्यो होला। आज हाम्रो वडा क्षेत्रको युवाहरूले सञ्चालन गरेको यो पदयात्रामा पनि मेरो खुट्टा पोलिरहेछ, तर मैले कसैको अनुहारमा पनि निराशा भाव देखिनँ। यो कस्तो खाले हुटुटी होला भनिन्छ। यदि कुनै पनि देशको धेरै जनताले राजनीति बुझ्यो भने त्यो देश गरिब हुँदैछ भनेर बुझ्नुपर्छ। हाम्रो देशमा गरी खानाले पनि राजनीति बुझेको छ, फ्री हुनेहरूले पनि राजनीति बुझेको छ, कलाकारले पनि बुझेको छ, पेन्टरले बुझेको छ, कार्पेन्टरले बुझेको छ, बस चालकले बुझेको छ। यो किन भन्दाखेरि राजनीतिको नसा क्यान्सरको नसा जस्तै छरिन थालेछ हाम्रो देशमा। हामी यसरी बुझ्नु हुँदैन थियो। जापानमा गएर एउटा मान्छेलाई प्रधानमन्त्रीको नाम सोध्नुहोस्, उसले भन्छ मेरो कम्पनीको म्यानेजरको नाम थाहा छ, मलाई प्रधानमन्त्रीको नाम थाहा छैन। उसले किन थाहा पाउन आवश्यक छैन भन्दाखेरि सरकारले दिने सबै सुविधा उसलाई सरकारले दिइसकेको छ। तर हामी पनि त्यो ठाउँमा पुग्छौँ होला एक दिन, र त्यसको लागि हामीले खोजेको परिवर्तन। म मेरो बुवालाई गाली गर्छु, आमालाई गाली गर्छु, काङ्ग्रेसमा किन भोट हालिस्, एमालेमा किन भोट हालिस्, 36 वर्षसम्म मैले आवाज उठाएको 2073 विवेक सिंह साझा हुँदाखेरि आवाज उठाएँ, गलतलाई गलत भनौँ है साथी हो। मेरो एउटा लाइसेन्स खुसिँदाखेरि एउटा फोन काङ्ग्रेसको नेताले ट्राफिक प्रहरीलाई फोन गरेर मेरो लाइसेन्स निकालिदिएमा मैले घन्टीमा बाहेकका अरूमा भोट हाल्नुपर्छ भन्ने छैन नि। गलतै नगरेपछि मैले अहिलेसम्म फोन घुमाउनु परेको छैन। तर मेरै यही गाउँका साथीहरू यस्ता छन् जो ऋणले थिचिएका छन्, पुराना पार्टीका ऋणहरूले थिचिएका महसुस गर्छन्, तर मसँग एक्लै एक्लै भेट भन्छ, भोट त घन्टीलाई नै हो। म तिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरा साथीहरू जो यो वडा क्षेत्र गाविसमा काङ्ग्रेसमा हिँडिरहेछन्, कम्युनिस्टमा हिँडिरहेछन् र एमालेमा हिँडिरहेछन्, तिनीहरू पनि त्यत्तिकै हिँडेका होइन, देश बनाउने भनेरै हिँडेका हुन्। तर यिनीहरू हामीमा के फरक रह्यो भन्दाखेरि यिनीहरूलाई 36 वर्ष ढाँट्दा पनि यिनीहरू थाहा पाउँदैनन्, बुझ्दैनन्। यो जमात, यो युवा आज जसले यो सञ्चालन गर्यो, they said no to the wrong, गलतलाई नो भनेको छ।
यहाँ कतिजना साथीहरू अलिअलि मुख छुपाएर पनि हिँड्ने साथीहरू मैले भेटेको छु जो मलाई सहयोग गर्छन्, तर मुख देखाउन मन पराउँदैन। तर मैले आज बलुवा धुलो हुँदै गर्दा साथीहरू एक एकवटा मास्क लगाउन भन्दाखेरि होइन, हामीलाई अनुहार हेर्न दिनुहोस् दाइ, हामीलाई चिनोस्, हामीले गरेको विद्रोह यो ठाउँको नेताहरूले देखोस् र यो ठाउँको नेताहरूले माथिल्लो ठाउँको नेताहरूलाई भनिदियोस्। विद्रोह सुरु भयो, घन्टी बज्यो हाम्रो ठाउँमा। यसको नेतृत्व लिने साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। एक रुपियाँ पैसा कहीँबाट आएको छैन यो भाइहरूलाई। मैले उहाँहरूले यो कार्यक्रम गर्दैछु, तपाईँ उपस्थित भइदिनु होला भन्दै गर्दा मैले सोधेँ, यसको लागि पानी किन्नुपर्छ होला, समोसा किन्नुपर्छ होला, ब्याज बनाउनुपर्छ होला, टी सर्ट बनाउनुपर्छ होला, फ्लेक्स छाप्नुपर्छ होला, झन्डा छाप्नु पैसा कहाँबाट ल्याउँछ? उनीहरूले भने हाम्रा साथीहरू यही पुराना राजनीतिहरूको कुरीति र कुशासनले गर्दा खाडी देशमा बसेको छ नि दाइ, तिनीहरूले 2-2 हजार, 1-1 हजार, 500 रुपियाँ कमाउँछन्, त्यसले हामी ब्याज बनाउँछौँ, त्यसले हामी टी सर्ट छाप्छौँ, दाइ तपाईँ ढुक्काउनुहोस्, तपाईँ उपस्थित भइदिनुहोस्। त्यो सुन्दैखेरि आह्लादित हुन्छ, म छाती फुल्लिन्छ। त्यसकारण धन्यवाद मेरा भाइहरू। नेतृत्वमा आएका भाइहरूलाई मैले धन्यवाद दिन सुहाउँदैन। नेतृत्व छाया पछाडि बसेर पनि खम्बा भएर उभिने मेरा सबै भाइहरूलाई धेरै धेरै धन्यवाद। र हामीले आज यो कार्यक्रम गर्दाखेरि दुई ठाउँ परिवर्तनको घोषणा गर्न चाहेका हौँ। पहिलो ठाउँ भनेको सङ्घीय संसदमा घन्टीको उपस्थितिको लागि यो हाम्रो पद के भन्छ हाम्रो यो आजको अभियान हो भने आउँदै गरेको स्थानीय चुनावमा पनि घन्टीले बारा क्षेत्रमा घन्टी बजाइसक्यो है। तपाईँहरू पनि अब नडराई नफुकी नधकिकन बाहिर निस्किनुहोस्, घरबाट झ्यालबाट ढोका निस्केर एउटा घन्टीको छाउले राखिदिनुहोस् भनेर भन्न खोजेको हो। तर भाइहरूले अघि मेरो अगाडिको बच्चा भाइले भन्दै हुनुहुन्थ्यो, यो झन्डामाथिको हाम्रो प्रस्ताव, यो झन्डामाथिको हाम्रो विश्वास सधैँभरिको लागि चाहिँ होइन। पक्का हो, मैले यहाँ देखेको कति भाइहरू नेपाली काङ्ग्रेसले पो देश बनाउँछ कि भनेर हिँडेका देखेका भाइहरू, यहाँ देखेको भाइहरू एमालेको लागि पछाडि लागेर देश बनाउँछ केपी ओलीले भनेका भाइहरू छन्। तर उनीहरूले आफ्नो आस्था परिवर्तन गरेका छैन। उनीहरू अहिले पनि एमाले हो, अहिले पनि काङ्ग्रेस हो। तर उनीहरूले भनेका के हुन् भन्दाखेरि एकपल्ट तपाईँहरूलाई पनि हेरौँ न त के गर्नु हुँदो रहेछ, हामी तपाईँहरूसँग 5 वर्षको लागि काम माग्न आएको हो। हाम्रो सभापतिले भन्नुभयो जस्तो अहिले तपाईँहरू घन्टी बजाइदिनुहोस्, हामीले काम गर्न सकेन भने त्यही घन्टी झिकेर हामीलाई लगाउनुहोस्। हाम्रो सिम्पल कुरा हो। त्यसकारण योपालि तपाईँ एकजना यस्तो पात्र हो जसले हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ, जसले सामाजिक सञ्जाल हेर्नुहुन्छ, हाम्रो कुराहरू सुन्नुभएको छ, हाम्रो बाचापत्र पढ्नु भएको छ। तपाईँमा त्यो राजनीतिक चेत भएको कारणले तपाईँलाई यो गलत भइरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पहिलाको पार्टीहरूलाई चाहिँ अब चाहिँ प्रतिपक्षमा बस्ने भोट दिनुपर्छ। उनीहरूलाई भन्नुपर्छ हामी काम गर्छौँ, हामी काम गर्दै गर्दा जहाँ जहाँ गल्ती गर्छौँ तिमीहरू सक्छौ, आवाज उठाऊ, तर तिमीहरू सरकारमा नबस, सरकारमा अब हामी बस्छौँ, सरकार हामी चलाउँछौँ, देश हामी चलाउँछौँ र कसरी देश चलाउनुपर्छ त्यो हामी सिकाउँछौँ। एउटा पुल बन्दैछौँ हामी, जो सिधै एउटा वडाको एउटा गरिब घरदेखि सिंहदरबारसम्म पुग्ने एउटा हामी पुल बन्दैछौँ। हामी भन्दैछौँ अब हामीलाई लाइन चाहिँदैन, हामीलाई अनलाइन चाहियो। अघि पनि तपाईँहरू पासपोर्ट बनाउनुको लागि काठमाडौँमा गएर 3 बजे गएर तिर्खा ओछ्याएर बस्नुपर्ने दिन अस्तिसम्म थियो नि है। त्यो सामान्य कुरा हो नि, त्यो त एउटा अनलाइनको मोबाइलको क्लिकबाट गर्न सकिने कुरा हो। यस्ता यस्ता छिद्रहरू राखिएका छन्। तपाईँहरूले के बुझ्नु पर्यो भने अहिले भइरहेको सङ्घीय चुनावमा हाम्रो जुन नेतृत्व उठ्नु भएको छ सलिम तामाङज्यू, उहाँ नीति निर्माण गर्न जाँदै हुनुहुन्छ। किन भन्दा नीति निर्माण यस्तो हो, तपाईँले गर्दै गरेको काममा ठ्याक्कै रोकिदिन्छ। केही गर्नु खोज्नुहोस् कानुन आइदिन्छ, केही गर्न चाहनुहोस् कानुन आइदिन्छ। ती नचाहिने कानुनहरूलाई खारेज गर्नका लागि राजसभा छान्नु पर्छ र पछि आउने स्थानीय चुनावमा चाहिँ तपाईँले साँच्चीकै कार्यकारिणी भूमिकामा पनि घन्टीलाई पुर्याउनु पर्ने हुन्छ। ल यति भन्दै मेरा भाइहरूलाई एकपल्ट फेरि फेरि मुरी मुरी धन्यवाद दिँदै मेरो दुई शब्द यी टुङ्गाउँछु। जय देश, जय गणतन्त्र।
धन्यवाद मनोज राई सरलाई। उहाँले पनि हामीले चाहेको परिवर्तन नै हो, हामीले चाहेको सुशासन नै हो र विकास होस् भनेर यहाँबाट गइसक्नु भएको छ। अब यो हाम्रो आजको कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रा साथी कल्याण गुप्तालाई म यहाँ अनुरोध गरेँ। कल्याण गुप्ताज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित साथीहरूलाई सबैजनालाई एकमुष्ट जय घन्टी। परिवर्तनशील युवा समूहले जुन आँट, जुन हिम्मत, जुन कसरत गरेर बारा क्षेत्रमा मात्रै होइन, यो नेपालको लागि नमुना कार्यक्रम हो। बारा क्षेत्रको मात्रै होइन, नेपालकै लागि, नेपालभरिका युवाहरूले यहाँ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूको आवाजबाट भनिदिनुहोस्, बारा क्षेत्रको यो युवाहरूले जसले घन्टीलाई माया मात्रै गरेका छन्, घन्टीमाथि आश र भरोसा राखेका छन्, त्यो साथीहरूले आज बारा क्षेत्र 2 का साथीहरूले जो जसले अगुवा गर्नुभयो उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी बारा क्षेत्र नगर कमिटीकोबाट जति धन्यवाद दिए पनि कम हुन्छ। यहाँहरूलाई एकमुष्ट रूपमा धेरै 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 धन्यवाद। सेम तपाईँहरू जस्तै हो, एउटा पद, एउटा जिम्मेवारी कुनै बेला हामीले बोक्यौँ होला। आजको यो जिम्मेवारी तपाईँहरू सबैले आफ्नो व्यक्तिगत रूपमा बोक्नुपर्छ। यहाँ कोही सभापति, कोही उपसभापति, कोही सचिव, कोही केही छैन, सबैजना आशा र भरोसाको केन्द्रमा बस्नुपर्छ। सेम तपाईँहरू जस्तै हो है साथीहरू। म यो कार्यक्रमको बारेमा धेरै पटक छलफलमा आएको छु, धेरै कुराहरू बुझेको छु। तपाईँहरू जस्तै हो, एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी जुनै हालतमा पनि जिताउँ, काम गरेन भने यो घन्टी जहाँको हामी त्यहीँ छोडिदिन तयार छौँ भनेर सेम तपाईँहरूकै जस्तो हो। त्यसको लागि जति मेहनत गर्नुभएको छ, जति दुःख गर्नुभएको छ, अबको यो दुःख र जोस जाँगर सबैको मनमा घन्टी छ साथीहरू। अलिकति संवेदनशील हुने बेला आएको छ। बाह्र क्षेत्रमा आज एक र दुईमा काङ्ग्रेस, एमाले, माओवादी ठुला पार्टीहरूको ढ्याङ्ग्रो बजेको छ, उहाँलाई निन्द्रा लाग्दैन। यति कुरा चाहिँ मैले महसुस गरेको छु 3 वर्षदेखि घन्टी बोक्दै गर्दा। अब तपाईँलाई नजिकको साथी आएर, तरुण दलमा हिँड्ने साथी आएर भन्छ साथी किन बाटो बिराएको भनेर। अब तपाईँहरूले प्रश्न भन्नुपर्छ, माफ गर्नु होला तरुण दलको नेपाली काङ्ग्रेसको साथी, यो पटक घन्टी। एमालेको साथीहरू आउँछन्, युवा सङ्घको साथीहरू आउँछन्, तपाईँहरूलाई सम्झाउँछन्, भन्छन्, फेरि तपाईँहरूको छिमेकीलाई भन्छन्, युवा सङ्घको साथीहरूलाई पनि भनिदिनु होला, माफ गर्नु होला साथीहरू यो पटक घन्टी। वाइसिएलका साथीहरू पनि आउँछन्, सबैलाई माफ गर्नु होला साथीहरू यो चोटि घन्टी, यसपटक घन्टी। तपाईँहरूलाई मलाई थाहा छ यहाँका वडा सदस्यहरूले के गर्छन्, तपाईँ हामी एउटै धाराको पानी खाएको, उहाँहरू घरमा गएर सिधा आमा बुवालाई के भन्नुहुन्छ थाहा छ? तपाईँहरू निगरानीमा बस्दिनु साथीहरू, सबैको मनमा घन्टी भएको छ। 21 गते मतमा बदल्नको लागि हिजो तपाईँलाई दुःख पर्दा हामीले वर सिफारिस दिँदा के गर्दा एमाले चाहियो, काङ्ग्रेस चाहियो, आज घन्टी भन्छस् भनेर धम्क्याउन थाल्नु भएको छ वडा सदस्यहरूले, हो कि भन्नु त? उहाँहरूले त्यस्तै भन्नुहुन्छ, उहाँहरूको योजना छैन, भिजन छैन, केही छैन भन्ने त्यही हो। उहाँहरूको लास्टचोटिको भनाइ पनि हो यो। अब 13-14 महिना पछाडि न वडा सदस्य केही न एमाले काङ्ग्रेसको हुन्छ, न रासपा, न माओवादीको हुन्छ, न काङ्ग्रेसको हुन्छ, न एमालेको हुन्छ। अब यही जमातबाट आउने हो, नेतृत्व सुनिसकेको छ। यही जमातबाट, यही जोस, यही होस र जोस र होस भएका युवाहरूबाट आउने हो। साथीहरू संवेदनशील भएर आफ्नो ठाउँको यो मत यहाँहरूले नै जगेर्ना गर्ने हो। न रासपाको कुनै सङ्गठन छ, न कुनै भातृ सङ्गठन छ, सबै रासपाको खम्बा हो। तपाईँहरू जस्तै आजको यो उठुटी 21 गते पछाडि पनि क्षेत्र नम्बर 1बाट सरिन तामाङलाई जिताइसकेपछि पनि हामी चुप लागेर बस्दैनौँ। हामी बारम्बार प्रश्न गर्छौँ, त्यतिखेरसम्म यो जोस, यो जाँगर राखिदिनु होला। यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा टोल टोलमा, वार्ड वार्डमा हामी तपाईँहरूलाई बाचापत्र, घोषणापत्र सबै उपलब्ध गराउँछौँ। भनिहाल्यौँ, हामी सङ्गठन सबैजना तपाईँ र म एउटै हो, एक भएर लाग्दिनु होला। आज धेरै हिँड्यो, तपाईँहरू जस्तै मनोनयन दर्ता गरेपछि हामी घर दैलोमा धेरै हिँडिरहेका छौँ, स्टार्टिङदेखि हामी हिँडिरहेका छौँ, हामीलाई दुःख भएन, तर देशका लागि यति दुःख गर्न तयार हुनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्ट धन्यवाद। जय घन्टी। र फेरि पनि हामी भेट्नेछौँ, सम्पर्कमा रहनेछौँ, सचेत रहनेछौँ, सजग रहनेछौँ भन्दै सम्पूर्ण मिडियाकर्मी साथीहरू धरानबाट आउनुभएको छ, बारा क्षेत्रबाट आउनुभएको छ, हामीलाई सुरक्षामा खट्ने सुरक्षाकर्मी साथीहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। केही गल्ती कमी कमजोरी भएको छन् भने नेतृत्व गर्ने साथीहरूलाई भनिदिनु होला। सकेसम्म जानी जानी चाहिँ हामीले कुनै पनि गल्ती अवरोधहरू गर्दैनौँ र गर्ने छैनौँ। यति भन्दै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। जय घन्टी। आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, चुपचाप चुपचाप।